नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको सुरुमै बोल्दै उहाँले प्रधानमन्त्री शाह संसदप्रति जवाफदेही नभएको भन्दै मार्ग प्रशस्त गर्दा राम्रो हुने धारणा राख्नु भएको हो। संसदीय नियमावली अनुसार सांसदहरूले राखेका प्रश्नको जवाफ दिन नसक्ने प्रधानमन्त्रीले राजीनामा दिँदा उपयुक्त हुने अध्यक्ष राईले रक्षा र गृह मन्त्रालय, सीमा सुरक्षा लगायतका विषयमा आफू र सांसदहरूले राखेका प्रश्नको जवाफ नदिएर प्रधानमन्त्री शाहले संसदको गरिमामाथि नै धावा बोलिरहेको भन्दै आपत्ति जनाउनुभयो।
सभामुख महोदय, हाम्रो नियमावलीको नियम 15 को 2 अनुसार नेपाल सरकारको नेतृत्व प्रधानमन्त्रीज्यू सदनमा आएर माननीयहरूले उठाउनुभएका, सांसदज्यूहरूले उठाउनुभएका प्रश्नको उत्तर दिनुपर्ने हो या होइन, म एउटा प्रश्न राख्न चाहन्छु। मैले 2083 साल 1 महिना 28 गते र 29 गते केही प्रश्नहरू राखेका थिएँ, जो गृह मन्त्रालयसँग सम्बन्धित केही थिए, केही रक्षा मन्त्रालयसँग सम्बन्धित केही थिए, केही अन्य मन्त्रालयसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्नहरूको उत्तर प्रधानमन्त्रीज्यूले आएर दिनुपर्छ भन्ने म माग राख्दछु।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सभामुख डोलप्रसाद अर्यालले स्वयंले संसदीय मर्यादा उल्लङ्घन गरिरहनु भएको आरोप लगाएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै नेपाली कांग्रेसका सचेतक निष्कल राईले उक्त आरोप लगाउनु भएको हो। उहाँले सरकारलाई संसदप्रति उत्तरदायी बनाउनका लागि विपक्षी दलहरूले गरेको प्रयासलाई सभामुख अर्यालले साथ नदिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। सचेतक राईले संसदको अभिभावक भएकोलाई पनि सभामुख अर्याल संसदको मर्यादा एक इन्च पनि तलमाथि गर्न नपाइनेतर्फ समेत ध्यानाकर्षण गराउनुभयो। उहाँले हिजो विपक्षमा रहँदा सभामुख अर्याल स्वयंले संसदको बेल घेराउ गर्दा संसदीय हुने अनि अहिले प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही बनाउन प्लेकार्ड लिएर उभिँदा श्रम संस्कृति पार्टीका सांसदहरू कसरी मर्यादित भए पनि प्रश्न समेत गर्नुभयो।
पछिल्लो केही बैठकदेखि प्रतिपक्षी दलले सरकारलाई जवाफदेही बनाउन खोजिरहेको छ। नीति तथा कार्यक्रमको जवाफ दिन प्रधानमन्त्रीको खोजी गर्न लगायत विषयमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा म स्वयं र अन्य मान्यज्यूहरू उठेर पटक पटक सरकारलाई सदनप्रति उत्तरदायी बनाउन खोजेका हौँ। यसमा सम्माननीय सभामुख महोदयको हामीलाई साथ मिलेन, सरकारले टेरेन। पछिल्लो केही बैठकदेखि अर्को प्रतिपक्षी दलले यहाँ सरकार खोज्दै जवाफदेही तर सदनप्रति सरकारको उत्तरदायित्व खोज्दै प्लेकार्ड देखाइरहेको छ। सभामुख महोदयले यसलाई अमर्यादित भन्नुभएको छ। सभामुख महोदय, यहाँ बिर्सन नहुने एउटा प्रसङ्ग उल्लेख गर्न चाहन्छु। आज सत्तामा भएको दल हिजो प्रतिपक्षमा थियो। सरकारको जवाफदेहिता खोज्दै निलो स्कार्फ घाँटीमा बाँधेर वेल घेरेको थियो। वेलमा पुगेर पलेटी कसेर बस्ने अनि पुस्तक पढ्ने काम पनि हालको सत्तारूढ दलबाट भएको थियो। त्यसबेला सभामुखको आसन प्रतिपक्षको बेन्चमा थियो। मेरो प्रश्न, आफैले गरेको त्यो कदम संसदीय र मर्यादित अनि अहिले प्रतिपक्ष दलको प्लेकार्ड कसरी अमर्यादित? सम्माननीय सभामुख महोदय, त्यो पनि गलत थियो र अहिले पनि गलत र अमर्यादित भइरहेको छ भन्ने हाम्रो निष्कर्ष हो।
प्रतिनिधि सभा सदस्य महावीर पुनले ट्याक्सीको कालो प्लेट वितरणमा ठूलो आर्थिक चलखेल र भ्रष्टाचार भइरहेको बताउनु भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद पुनले ट्याक्सी व्यवसायी र मजदुरहरू चर्को शोषणमा परेको दावी गर्नुभयो। सांसद पुनले सरकारले ट्याक्सी आयातमा 250 देखि 300% सम्म भन्सार शुल्क लिने गरेको उल्लेख गर्दै थप 15 लाख रुपियाँ कालो प्लेटका लागि अवैध रूपमा असुल भइरहेको बताउनुभयो। यस विषयमा आफूले यातायात विभागमा निर्देशकहरूसँग छलफल गरेको र यसमा प्रदेश सरकारदेखि विभागसँगको मिलोमतो हुन सक्ने आशंका व्यक्त गर्दै तत्काल छानबिन गरी खारेज गर्न माग गर्नुभयो।
कुरा राख्न चाहन्छु र पहिलो कुरा त यो ट्याक्सीवालाहरूको कुरा राख्न चाहन्छु। जसले ट्याक्सी चलाइराखेको छ उनीहरू भनेको श्रमिक नै हो। उनीहरूले चाहिँ आफ्नो परिवार पाल्न चाहिँ ट्याक्सी व्यवसाय गरेको हो। र म पनि दिनदिनै ट्याक्सीमा हिँड्छु। ट्याक्सीमा हिँड्दाखेरि मैले के थाहा पाएँ भनेदेखि अचानक अहिलेसम्म थाहा नभएको कुरा, एकदमै तपाईँहरूले पनि थाहा छैन होला, मैले के कुरा थाहा पाएँ भने एउटा ट्याक्सी चालक एउटा ट्याक्सी किन्नको लागि सरकारले 250 देखि 300% त्यो कर त लगाएकै छ। त्यसमा पनि अब ट्याक्सी चालकहरूलाई अझै कर के थप रहेछ भने त्यो ट्याक्सीको लाइसेन्स प्लेट लिनको लागि चाहिँ 15 लाख रुपियाँ कालो प्लेट लिनको लागि। ट्याक्सीको पैसा त छुट्टै भयो, 30-35 लाख रुपियाँ पर्छ। कालो प्लेट लिनलाई 15 लाख रुपियाँ चाहिँ यो लिने चलन रहेछ। यो।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले नदी तथा ताल क्षेत्रमा हुने सम्भावित दुर्घटना न्यूनीकरणका लागि समुदाय स्तरमा नियमित सचेतना र पूर्व तयारी आवश्यक रहेको बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय कास्की र सुरक्षा निकायहरूको संयुक्त आयोजनामा पोखरामा सम्पन्न कृत्रिम उद्धार अभ्यास कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले यस्तो धारणा राख्नु भएको हो। उहाँले विपदको समयमा हुने मानवीय र भौतिक क्षति कम गर्न पूर्व सूचना प्रणाली, प्रभावकारी समन्वय र नियमित अभ्यासले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्नुभयो। यस्ता जोखिमलाई मध्यनजर गर्दै प्रदेश सरकारले विपद व्यवस्थापन र न्यूनीकरणका कार्यक्रमहरूलाई प्राथमिकतामा राखेको उहाँले स्पष्ट पार्नुभयो। नेपालको पर्यटकीय राजधानी पोखरा तालै तालको सहरका रूपमा परिचित रहेको स्मरण गराउँदै मुख्यमन्त्रीले यहाँका तालहरूले पर्यटन र आर्थिक गतिविधिमा ठूलो योगदान पुर्याएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री बालेन्द्र शाह संसदको अभिन्न अङ्ग जस्तो आफूलाई अनुभूति नभएको टिप्पणी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले प्रधानमन्त्री संसदको अङ्ग हो कि होइन भनेर प्रश्न समेत गर्नुभयो। उहाँले प्रधानमन्त्री शाहलाई मुलुकको नभई कुनै छुट्टै टापुको सम्राट जस्तो देखिएको जिकिर पनि गर्नुभयो। विपद व्यवस्थापनमा सरकार गम्भीर हुनुपर्ने बेला गृहमन्त्रीको समेत कार्यभार सम्हाल्नुभएका प्रधानमन्त्री शाह संसदमा नआएकोमा नेता केसीले आपत्ति जनाउनुभयो।
अहिले मनसुनको सिजन सुरु हुँदैछ। यसपालि मनसुन पूर्वानुमानमा अतिवृष्टि, अनावृष्टि र तापक्रमको अत्यधिक उच्चताको पूर्वानुमान गरेको छ। यो परिस्थितिमा कम वर्षाले खडेरी, खेतीपाती, सिँचाइ, पानीको स्रोतको अभावदेखि जलविद्युतसम्म प्रभाव पार्न सक्छ भनेदेखि यो तापक्रमको वृद्धिले गर्दा हिमतालहरू विस्फोटन हुन सक्ने पनि त्यत्तिकै गम्भीर अवस्था छ। यो असन्तुलित वर्षाले बाढी, पहिरो, मनसुन जन्य अन्य विपत्तिहरू पनि निर्माण हुन सक्छ। नेपाल प्राकृतिक जोखिममा सभामुख महोदय भूकम्पीय जोखिममा 11औं स्थानमा छ। अन्य विविध पक्षीय जोखिम, त्यो भन्नाले बाढी, पहिरो, आगलागीदेखि लिएर विभिन्न पक्षीय जोखिममा चाहिँ नि पहाडी भूभाग हुनाले यो 16औं स्थानमा छ।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले राष्ट्रिय ट्रमा नीति तत्काल निर्माण गर्न सरकारसँग माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले उक्त माग गर्नुभएको हो। सडक दुर्घटनामा परी धेरै नागरिकले ज्यान गुमाउनु परिरहेको पीडालाई सम्बोधन गर्न पनि सरकारले उक्त नीति निर्माण गरी तत्काल कार्यान्वयनमा ल्याउनु पर्ने सांसद कार्कीको भनाइरहेको थियो। उहाँले सडक बनाउने तर नागरिकलाई सडक दुर्घटनाबाट बचाउन नसक्ने हो भने सरकार नैतिक तथा नीतिगत दुवै रूपमा असफल हुने भएको तथ्य पनि उहाँले उल्लेख गर्नुभयो।
दुर्घटनामा परी ज्यान गुमाउँछन्। हो, अत्यन्त संवेदनशील तर प्राथमिकतामा नपरेको विषय सडक दुर्घटना र राष्ट्रिय ट्रमा नीतिको अभाव। सभामुख महोदय, कोभिड महामारीमा 12,000 नेपालीले ज्यान गुमाउँदा सिङ्गो देश रोयो, तर पछिल्लो 10 वर्षमा 24,095 नेपालीको मृत्यु भइसकेको छ, कोभिडको भन्दा दोब्बर। यो तथ्याङ्क प्रहरी मुख्यालयकै हो। अझ वास्तविक सङ्ख्या त योभन्दा अझ धेरै बढी छ, किनकि सुदूर जिल्लाका दुर्घटनाहरू प्राय अभिलेखमै पर्दैनन्। अनि यी मर्नेहरू को हुन्? तथ्याङ्क भन्छ 70% युवा हुन्, 15 देखि 49 वर्षका। यी नेपालका कमाउने हात हुन्, देश बोक्ने मेरुदण्ड हुन्। एउटा घरको मुख्य व्यक्ति गुम्दा पुरा परिवार, सिङ्गो परिवार नै गरिबीको चक्रमा फस्छ। यिनीहरू मर्दा परिवार मात्र उजाड हुँदैन, राष्ट्रको उत्पादन क्षमता उजाड हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीले किसानहरूको भुक्तानी 15 दिनभित्र अनिवार्य भुक्तानी हुने गरी आवश्यक कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले उखु किसान, दुध किसान लगायतको भुक्तानी वर्षौंसम्म पनि हुन नसकिरहेको दृष्टान्त पेश गर्दै सरकारसँग उक्त माग गर्नुभएको हो। सांसद अधिकारीले किसानको पसिनाको मूल्य दिने कुरामा हिचकिचाउने कार्यले मुलुकलाई समृद्ध बनाउन नसक्ने तथ्यलाई पनि सरकारले हेक्का राखेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले किसानले समयमा आफ्नो वस्तुहरूको उचित मूल्य नपाउँदा युवाहरू उर्वर भूमि छोडेर विदेशिन बाध्य हुनु परेको तर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
कृषि प्रधान देशमा आज किसानको आँसुले माटो भिजिरहेको छ। मकवानपुरका दुध उत्पादक किसानको मात्रै रु 14 करोड भन्दा बढीको भुक्तानी बाँकी छ। यो एउटा जिल्लाको मात्र होइन सभामुख महोदय, देशभरका उखु, दुध, धान लगायतका धेरै उत्पादक किसानहरूको साझा नियति हो। सभामुख महोदय, जब एउटा किसानले आफ्नो पसिनाको मूल्य पाउन महिनौ वर्षौँ कुर्नुपर्छ, तब उसले गाई भैँसीको दाना र छोराछोरीको स्कुलको फी कसरी समयमा तिर्छ?
त्यसैकारण आज ऊर्जावान युवाहरू आफ्नो उर्वर जमिनलाई बाँझो छोडेर खाडीको मरुभूमि रोज्न बाध्य छन्। सभामुख महोदय, किसानको खल्ती रित्तो बनाएर देशमा समृद्धि कदापि ल्याउन सकिँदैन। मुलुकमा खाद्यान्न मात्र होइन सभामुख महोदय, खाद्य आत्मनिर्भरता चाहिएको छ। अत म सरकारसँग माग गर्दछु, किसानको भुक्तानी 15 दिनभित्र अनिवार्य फर्चुट गर्ने कानुनी ग्यारेन्टी गरियोस्। धन्यवाद।
प्रतिपक्षी दल नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले एक हप्ताभित्र सरकारले बाँदर आतंक नियन्त्रणका लागि ठोस कदम नचाल्ने संसद बैठक चल्न नदिने चेतावनी दिनुभएको छ। सांसदहरूले यस समस्याबारे बारम्बार संसदमा कुरा उठाउँदा पनि सरकार गम्भीर नभएको भन्दै उहाँले सो समस्या समाधानका लागि 7 दिनभित्र पनि उचित कदम नचाले संसद बैठक सञ्चालनमा कठिनाई हुने बताउनु भएको हो। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद राईले बाँदरले जनजीवनमा ठूलो कष्ट दिएको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्ने कुरामा सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो। उहाँले बदमासी गर्ने नागरिकलाई नियन्त्रणमा लिने सरकारले किन जनतालाई शास्ति दिने बाँदरलाई नियन्त्रण गर्न नचाहेको हो भनी प्रश्न समेत गर्नुभयो।
सम्माननीय सभामुख महोदय, आज ठ्याक्कै यो सदनमा 10 बजेभित्र पसेको थिएँ। 10 बजे फोन आयो। धनकुटा नगरपालिकाको वार्ड नम्बर 9 को सुनिता राईले फोन गर्नुभयो मलाई। उहाँले भावविभोर साथ मलाई भन्नुभयो, आज मेरो बारदलीमा मेरो बच्चाको लुगाहरू सुकाएको थिएँ, बच्चाको लुगाहरू सब हरायो। अनि मैले भने कसरी हरायो भन्दाखेरि उहाँले भन्नुभयो, बाँदरले भात खान पनि दिएन, मेरो बच्चाको लुगाहरू पनि लगिदियो, अब के गरौँ भनेर मलाई प्रश्न गर्नुभयो। मैले यसको जवाफ कसरी दिने सभामुख महोदय? पहिलादेखि सबै मान्यज्यूहरूले दमदार साथ कुरा उठाइराख्नु भएको छ यो बाँदरको बारेमा। यो सरकार किन सिरियस हुँदैन सभामुख महोदय? म भन्न चाहन्छु, यदि कोही मानिसले चाहिँ बदमासी गर्यो भने उसलाई पुलिसले हातले बाँधेर लान्छ, उसलाई लगेर जेल थुन्छ। आज बाँदरले सयौँ मानिसहरूलाई बसाइ उठाइसक्यो, सयौँ मान्छेहरूको दाल भात तरकारी खान पाएन। यस बारेमा सरकार किन सिरियस हुँदैन? म भन्न चाहन्छु, यो सरकारले थुप्रै काम गर्ने लक्ष्य योजना मध्येमा सबैभन्दा पहिला जनताको जीवनमा जुन ठुलो समस्या भएको बाँदर छ, यो बाँदरलाई नियन्त्रण गर्न सकिएन भने हाम्रो जनतामा जीवनमा परिवर्तनमा ठुलो समस्या हुन्छ। तत्काल
एबी पेलेट फिड प्राली र शाही सप्लायर्सको संयुक्त आयोजनामा उत्कृष्ट पोषण र उत्कृष्ट उत्पादन भन्ने उद्देश्यसहित कुखुरा पालन सम्बन्धी एक दिने विशेष व्यावसायिक तालिम कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। कार्यक्रम इच्छा कामना गाउँपालिका 8 कुरेनघाट स्थित शाही सप्लायर्समा आयोजना गरिएको थियो। कार्यक्रममा करिब 60 जना किसान तथा व्यवसायीहरूको उत्साहजनक सहभागिता रहेको थियो। कार्यक्रममा एबी पेलेट फिड प्रालीका म्यानेजिङ डाइरेक्टर पीताम्बर सञ्जेल, पशु चिकित्सक डाक्टर कुमार पौडेल तथा डाक्टर थानेश्वर भट्ट प्रमुख प्रशिक्षकको रूपमा उपस्थित रहनु भएको थियो। साथै कार्यक्रम संयोजक दिपेश लामिछाने, बजार व्यवस्थापक आनन्द चौधरी तथा शाही सप्लायर्सका सञ्चालक सानुबाबु खड्कीको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै म्यानेजिङ डाइरेक्टर पीताम्बर सञ्जेलले कुखुरा पालनमा तापक्रम व्यवस्थापन, हेरचाह, भेन्टिलेसन तथा खोर व्यवस्थापनको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो। उहाँले गुणस्तरीय दाना उत्पादनसँगै किसानलाई उचित व्यवस्थापन सम्बन्धी ज्ञान आवश्यक रहेको उल्लेख गर्दै यस्ता तालिमले किसानलाई प्रत्यक्ष लाभ पुग्ने विश्वास व्यक्त गर्नुभयो। त्यसैगरी शाही सप्लायर्सका सञ्चालक सानुबाबु खड्कीले किसानहरूमा ब्रुडिङ व्यवस्थापन, तापक्रम नियन्त्रण तथा खोर व्यवस्थापन सम्बन्धी जानकारीको कमी रहेको भन्दै व्यवहारिक ज्ञान प्रदान गर्ने उद्देश्यले तालिम आयोजना गरिएको जानकारी दिनुभयो। तालिममा डाक्टर थानेश्वर भट्टले खोर व्यवस्थापन, ब्रुडिङ व्यवस्थापन, लिटर व्यवस्थापन, पानी व्यवस्थापन, भेन्टिलेसन, लाइट व्यवस्थापन, खोर निसंक्रमण तथा सरसफाई सम्बन्धी विस्तृत प्रशिक्षण दिनुभएको थियो। त्यस्तै डाक्टर कुमार पौडेलले जैविक सुरक्षा, खोप व्यवस्थापन तथा कुखुरामा देखिने विभिन्न रोगहरूको रोकथाम र नियन्त्रण सम्बन्धी महत्त्वपूर्ण जानकारी दिनुभएको थियो। कार्यक्रमका क्रममा धेरै किसानहरूलाई कुखुराको आवश्यक तापक्रम सम्बन्धी जानकारी अभाव रहेको पाइएको एबी पेलेट फिड प्रालीले सहभागी किसानहरूलाई थर्मोमिटर समेत वितरण गरेको थियो। कार्यक्रम संयोजक दिपेश लामिछानेले यस्ता तालिम कार्यक्रमले किसानहरूलाई आधुनिक तथा वैज्ञानिक ढङ्गबाट कुखुरा पालन गर्न प्रेरित गर्ने बताउनुभयो। उहाँले आगामी दिनमा पनि विभिन्न स्थानमा यस्ता जनचेतनामूलक तथा प्राविधिक कार्यक्रम सञ्चालन गरिने जानकारी दिनुभयो। कार्यक्रममा सहभागी सबै 60 जना किसानहरूलाई एक दिने तालिम सहभागिता प्रमाणपत्र वितरण गरिएको थियो। तालिम सम्पन्न भएपछि सहभागी किसानहरूले कार्यक्रम अत्यन्त उपयोगी, ज्ञानवर्धक तथा व्यावहारिक भएको प्रतिक्रिया दिएका थिए। सानिसा अन्तर्गत आयोजना विकास लेखाजोखा सानिसा खरिद परियोजना सञ्चालन तथा व्यवस्थापन कार्यक्रम सम्पन्न भएको छ। बिहिबार पोखरामा भएको कार्यक्रम गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र नेपाल सरकार लगानी बोर्ड कार्यालय काठमाडौँको सहकार्यमा आयोजना गरिएको थियो।
कार्यक्रममा बोल्नुहुँदै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे जग्गा प्राप्ति सम्बन्धी सरलता बनाउन नसकेसम्म जति विधि विधान र नीति ऐन कानून बनाए पनि केही नलाग्ने जिकिर गर्नुभयो। साथै निजी संस्था र सरकार बीच पनि समझदारी गरेर अघि बढ्नुपर्ने र खरिद व्यवस्था सहज गराएर उपलब्धिमूलक गराउनुपर्ने, क्षमता अभिवृद्धि लगायतका सहजता गराउनु पर्नेमा उहाँको जोड रहेको थियो। कार्यक्रममा सहभागीको तर्फबाट कुरा राख्नुहुँदै पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडीले पर्यटनलाई उद्योग सरह अवसरमा नपाउँदा खस्किएको गुनासो गर्नुहुँदै आगामी दिनमा उद्योगसँगै प्राथमिकताका साथ पर्यटन क्षेत्रलाई पनि अघि बढाउन माग राख्नुभयो। कार्यक्रममा सहभागीहरूले प्रदेशका विभिन्न जिल्लाका सम्भावित मोडलहरूलाई अघि बढाउन आग्रह गर्नुहुँदै सकेको सहयोग गर्ने बताउनु भएको छ भने छुटेकाहरूलाई नियमअनुसार समेटेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा लगानी बोर्ड नेपालका उपसचिव डाक्टर युवराज पौडेल र सार्वजनिक निजी साझेदारी सानिसा विज्ञ मणि मोहन सिंहको प्रस्तुतिकरण रहेको थियो। कार्यक्रम मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेशका निमित्त प्रमुख सचिव कृष्ण लम्सालको अध्यक्षतामा सम्पन्न भएको थियो।
प्रोजेक्ट ब्याङ्कको कन्सेप्ट पनि छ, अथवा अहिले हाम्रो एकदम हाइसम्म गरेको कुरा छ। प्रोजेक्ट ब्याङ्कमा राख्नुपर्ने योजनाहरू डिपिआर नगरिकन हुन्न। अब ब्याङ्कमा राखेको योजना सबै त्यो अर्को वर्ष कार्यान्वयन हुन्छ भन्ने छैन, त्यहाँ जम्मा पारेर राखेको नि, त्यो जम्मा भएका मध्येबाट कति चाहिँ गर्न सकिन्छ यो वर्ष अथवा अर्को वर्ष सिक्ने ल्याउने घर। अनि के भन्छ ओभरसाइट एजेन्सीहरूले भन्दाखेरि ल अर्को वर्ष कार्यान्वयन नहुने योजनाको पहिले त डिपिआर गर्ने खर्च गर्नुहोस् किन राख्ने? यस्ता चाहिँ एउटा के भन्छ व्यवहारिक कठिनाइ, यो कानुनी जटिलता होइन, फेरि यो व्यवहारिक कठिनाइ।
नेपाली कांग्रेसभित्र पार्टी एकता, भावी कार्यदिशा र समसामयिक राजनीतिक विषयमा केन्द्रित गण्डकी प्रदेश स्तरीय भेला आगामी शनिबार पोखरामा हुने भएको छ। भेलामा नेताहरूले पार्टीलाई एकजुट बनाउने अभियानका साथ अघि बढेको बिहिबार पोखरामा आयोजित पत्रकार सम्मेलनमा जनाइएको छ। नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य पुष्पराज पराजुलीले वर्तमान सरकारले आफू अनुकूल व्यक्तिलाई नियुक्ति गरेर राज्य संयन्त्रमाथि कब्जा जमाउने नीति लिएको आरोप लगाउनुहुँदै यसबारे कांग्रेसले विरोध पनि जनाएको छ। उहाँले सुकुम्बासी समस्या व्यवस्थापन र उचित पुनर्स्थापनाका सुनिश्चिततापछि मात्र बस्ती हटाउनु पर्ने धारणा पनि व्यक्त गर्नुभयो। नेपाली कांग्रेसभित्र एकताको अभियानलाई थप सशक्त बनाउँदै पार्टीलाई राष्ट्रिय एकता र लोकतान्त्रिक मूल्य मान्यताको पक्षमा अघि बढाउनु पर्नेमा जोड दिएको छ। नेपाली कांग्रेस गण्डकी प्रदेशका उपसभापति मेघलाल श्रेष्ठले पार्टीका पछिल्ला गतिविधि, समसामयिक राजनीतिक अवस्था तथा उठिरहेको विभिन्न शङ्का उपशङ्काबारे स्पष्ट पार्न भेला आयोजना गरिएको बताउनुभयो। पार्टीभित्र देखिएका कमजोरी सुधार गर्दै सबै पक्षलाई समेटेर अघि बढ्नुपर्ने उहाँको धारणा रहेको थियो। कार्यक्रममा विशेष महाधिवेशनमा सहभागी हुन नपाएका सदस्यहरूलाई कसरी समेट्ने भन्ने विषयमा पनि छलफल हुने बताइएको छ। भेला नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको प्रमुख आतिथ्यतामा हुने जनाइएको छ।
र यदि नेपाली काङ्ग्रेसभित्र आफूभित्रको एकतालाई अगाडि बढाउन सकेन भने मलाई लाग्छ मुलुकभित्र देखा परेको सम्भावित दुर्घटना कसैले कल्पना गरेको थिएन 23 र 24 को घटना, तर भयो, अनपेक्षित घटना भयो। यदि काङ्ग्रेसभित्र अझै काङ्ग्रेसका नेता कार्यकर्ताले यति कुरा पनि बुझ्न सकेनन् भने मुलुकभित्र अझ थप अनपेक्षित प्रकृतिको घटना घट्न सक्छ। त्यसैले त्यो नेपालीले मात्रै चलाएको अघि नै प्रसङ्ग आएको छ, नेपालीले मात्रै होइन, नेपालभन्दा बाहिरको शक्तिले पनि नेपालभित्र गम्भीर ढङ्गले खेलेको छ।
नेपाली काङ्ग्रेस मात्रै होइन, कुनै पनि पार्टी बलियो हुँदैन भन्ने उदाहरण नेकपा एमाले, नेकपा माओवादी र अरू कम्युनिस्ट घटक र तराईका पार्टीहरूबाट तपाईँहरूले सिक्न सक्नुहुन्छ। नेकपा एमालेमा अर्को गुट खोल्ने बित्तिकै निष्कासन हुन्छ, माओवादीमा अर्को कुनै पनि प्रतिपक्ष जन्मन पाउँदैन। तर नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो, स्थापना कालदेखि नै दुईटा समूहले प्रतिस्पर्धा गर्छ, तर त्यो स्वच्छ प्रतिस्पर्धा हुन्छ। शेरबहादुर दाई सभापति हुँदा होस्, सुशील कोइराला हुँदा होस् या गिरिजाप्रसाद कोइराला हुँदा होस्, उहाँहरूले के भन्नुहुन्थ्यो भने व्यक्तिको विरोध गर्न पाइन्छ, पद्धतिको विरोध गर्न पाइन्छ, तर सिद्धान्तको विरोध गर्न पाइँदैन।
गजापट्टीमा अड्किएका दर्जनौं प्यालेस्टाइनी महिलाहरूले विदेशमा रहेका आफ्ना पतिहरूसँग पुनर्मिलनका लागि सीमानाकामा लगाइएको प्रतिबन्ध खुकुलो पार्न माग गर्दै प्रदर्शन गरेका छन्। मध्य गजाको देइर अल बलाह स्थित अल अक्सा अस्पतालमा भेला भएका प्रदर्शनकारीहरूले सीमानाका खोल, पतिसँग बस्न र शान्तिपूर्ण जीवन बिताउन पाउनु हाम्रो अधिकार हो तथा गजाको महिलाहरूको रक्षा गर जस्ता नारा लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागी 28 वर्षीय गदिर अल अहमदले आफू र आफ्ना छोराछोरी स्विडेनमा रहेका पतिसँग जान चाहेको बताइन्। त्यस्तै अर्कै प्रदर्शनकारी रेहाम ताहाले युद्ध सुरु हुनुभन्दा केही हप्ता अघि मात्र बिरामी आमालाई भेट्न गजा आएको र नाका बन्द भएपछि आफू त्यही फसेको बताइन्। शिक्षा खेलकुद मन्त्री सस्मित पोखरेलले खेलकुद क्षेत्रको विकास र खेलाडीको सम्मानका लागि राज्यले अझै धेरै काम गर्न बाँकी रहेको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा नेपाली महिला राष्ट्रिय फुटबल टोलीलाई जितेको शुभकामना सहित विदाई गर्दै उहाँले यस्तो बताउनु भएको हो। दक्षिण एसियाली फुटबल महासंघ महिला च्याम्पियनसिपमा सहभागी हुने जाने टोलीका लागि आयोजित विदाई कार्यक्रममा बोल्दै मन्त्री पोखरेलले खेलाडीहरूको मनोबल उच्च बनाउन सरकारले काम गरिरहेको बताउनुभयो। मन्त्री पोखरेलले नेपाली महिला फुटबल टोलीले पछिल्लो समय अन्तर्राष्ट्रिय स्तरमा गरेको प्रदर्शनको प्रशंसा गर्नुभयो। टोलीको सुधारोन्मुख खेलले देशको शिर ठाडो पारेको उल्लेख गर्नुभयो। राज्यले खेलकुद क्षेत्रलाई जति गर्नुपर्ने हो त्यति गर्न नसकेको प्रति आत्मालोचना गर्दै उपलब्ध सीमित स्रोत र साधनको अधिकतम सदुपयोग गर्दै खेल क्षेत्रको विकास र खेलाडीको वृत्ति विकासमा सरकार सधैँ प्रयत्नशील रहेको उहाँले बताउनुभयो।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, एन्फाका पदाधिकारीज्यूहरू, सर्वप्रथम त मैले अस्ति नै पनि हाम्रो महिला कबड्डी टिमलाई विदाई गर्ने बेलामा मैले उहाँहरूलाई पनि निवेदन गरेको थिएँ। राज्यले आत्मआलोचनाबाट राज्यले हामीले जति गर्नुपर्ने हो त्यति हामीले गर्न सकेका छैनौँ। खेलकुद क्षेत्रलाई, खेलाडीहरूलाई जति सम्मान दिनुपर्ने हो त्यति दिन सकेका छैनौँ। तर हाम्रो जति सीमित छ स्रोत साधन, त्यसको पनि अप्टिमाइज गरेर हामीले खेलकुद क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ, खेलाडीहरूलाई कसरी सम्मान गर्न सकिन्छ, त्यो हाम्रो तर्फबाट हामी सकेसम्म त्यसलाई पनि बढाउने हामी पनि प्रयत्न गर्नेछौँ। र त्योभन्दा बढी पनि जति खेलाडीहरूले नेपालको झन्डालाई चाहिँ शिरमा उडेर देशको प्रतिनिधित्व गरेर विदेशमा गएर देशको शिरलाई चाहिँ एकदमै ठाडो पारिराख्नु भएको छ, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
हस्त पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारहरूलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।